सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार।
हिमाल
पुस 15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि त मोह भनेर, त मोह भनेर, अघि बढौँ त म एक बनेर, मन छ फुल्नलाई बगैँचाको फुल जस्तै, मन छ फुल्नलाई गोलो मन छ फुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार।
समुद्र तरेनी सोल्टिनी, विदेशी नु परेनी सोल्टिनी।
समुद्र तरेनी सोल्टिनी, विदेशी नु परेनी सोल्टिनी। मेरो नसा नसामा गुरुङ बगेको छ,
मेरो हरेक ढुकढुकीमा गुरुङ धड्केको छ।
बरु मलाई लाग्छ पीर, भत्कियो कि रोधी घर।
हो बरु मलाई लाग्छ पीर, भत्कियो कि रोधी घर।
परदेशै जाने सोल्टीज्यू यो रोधी घरले, यो खैजाडी मादलुले तिमीलाई नै बोलाएको छ, तिमी बिना टोलाको छ। यो
सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो शुभकामना, शुभकामना हो शुभकामना, यो तमुको महान चाड लोसारको शुभकामना, यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा।
पुस 15 तमु मैथे बचाड लोसार मादिना, पुस 15 तमु मैथे बचाड लोसार मादिना। छ्याब प्रिबता दिखे छान क्यान त दिखे, छ्याब प्रिबता दिखे छान क्यान त दिखे। आसी माला चोदिना हो आसी माला चोदिना।
खनमुले खनै टिले तमु छाप आपिमा,
हो खनमुले खनै टिले तमु छाप पिना। तमु क्वेखेना तमु के पोना न्यो तमु कृतना, तमु क्वेखेना तमु के पोना न्यो तमु कृतना।
सेवरब फेरि थेबा नेबा मितवारी,
खेब प्रिबलना पेतालु ताम्लेना। पुस 15 तमु मैथे बचाड लोसार मादिना, पुस 15 तमु मैथे बचाड लोसार मादिना। छ्याब प्रिबता दिखे छान क्यान त दिखे, छ्याब प्रिबता दिखे छान क्यान त दिखे। आसी माला चोदिना हो आसी माला चोदिना। रोस्याङ्यो तमु नोरी सैफो खुबत दिना, हो रोस्याङ्यो तमु नोरी सैफो खुबत दिना। रेख्रिनेना रेख्रितेना खेब चोबा बिना।
यहाँहरू सबैलाई टासी देलेक। आजको औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा पहिला यस कार्यक्रमको अवधिभर यस हलमा रहनुपर्दा हाम्रो स्वास्थ्य सम्बन्धी हेल्थ एन्ड सेफ्टीबारे म यसै तमु समाज युकेको संयोजक श्री केदारबहादुर कार्कीलाई स्टेजमा निम्त्याउन चाहन्छु र हेल्थ एन्ड सेफ्टीबारे जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। Thank you.
भएको खण्डमा तपाईँहरूले आइएक्स देख्नुहुन्छ, पछाडिबाट हेर्नुहुन्छ एउटा फायर एक्जिट, लेफ्ट हेर्नुहुन्छ अर्को फायर एक्जिट, अनि राइट हेर्नुहुन्छ यतापट्टि चारवटा फायर एक्जिटहरू छ। यसबाट तुरुन्तै निस्केर अघि जहाँ तपाईँहरू गाडी पार्नु थियो त्यहीँ गएर बस्ने। अनि यहाँको सेफ्टी डिक्लेरेसन सबै क्लियर भइसकेपछि ब्याक टु हलमा आएर फेरि वापस हुनुहुन्छ। अर्को कुरा, हाम्रो यो रमणीय साँझभित्र ल्होसारको सन्देशहरूमा बस्दाखेरि तपाईँहरूले कुनै किसिमको धुम्रपान गर्न सक्नुहुन्न, किनभने यो चाहिँ यस हलमा हामीलाई सिसिटिभीले मोनिटर गरिरहेको छ। एट the same time हामी सबैको हेल्थ एन्ड सेफ्टीको कारणले गर्दाखेरि कृपया धुम्रपान नगर्नुहोला। अनि कुनै किसिमको तपाईँहरू बिरामी अनवेल, तपाईँहरू कुनै आपत्ति परेको खण्डमा म फर्स्ट एडर मलाई नै सम्पर्क राख्नुहोला। मेरो फर्स्ट एड पोइन्ट हुनेछ मेरो लेफ्ट साइडमा, जुन चाहिँ ठुलो सर्कल हुन्छ त्यहीँनिर छ। अर्को, यहाँभित्र तपाईँहरूले अहिले मनोरञ्जन कुनै खाद्यान्न खाँदै हुनुहुन्छ भने यसो मेलमिलापमा प्रबन्ध गरेको प्लास्टिक डिब्बातिर यसो मैला फालिदिनु होला, हार्दिक अनुरोध छ। अन्तमा आजदेखि हामीले चराबाट कसलाई बिदाई गर्दैछ भने हाम्रो चाहिँ कुकुर बजार उदाएर आइसकेको छ र यसमा तपाईँहरूलाई खी ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। म सानो सर्ट सुटमा क्लोज हुनेछ। Worshipful Mayor Bhagwanji Chauhan and all the distinguished guests, all ladies and gentlemen. As we have told side, as you can see here, the year of birth we went farewell, and the year of dog is we would like to welcome. Basically, I just want to say, first of all, thank you very much for coming and attending with us. We are so admiring about you, and we welcome you in this beautiful and many. I just would like to explain you that in case of any fire happens, we got 4 fire exits, as you can see at the back of the wall and on the side, and safe as you take care of yourself and use the fire exit and get back to the car park where you park your car. And once all the safety is declaration, all the safety declaration, then you can get back and stay there. As you can see, monitor, this hall is monitored by CCTV. You cannot smoke here during duration of our function. And there is a for the beverage and food, as you can see, back of the stage. The beverage is you have to self-paid and food so on. Now I'd like to say thank you very much to coming in our beautiful event, and finally, we will farewell to Year of Bird and welcome to Year of Dog. Thank you very much.
धन्यवाद संयोजक केदारबहादुर गुरुङजीलाई। आज तमु समाज युकेले आयोजना गरेको खी ल्होसार कार्यक्रम हाम्रो निमन्त्रणालाई सहज स्वीकारी पाल्नुभएका आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका बुद्धिजीवी।
कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस खी ल्होसार कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आसनमा यसै तमु समाज युकेका अध्यक्ष श्री अर्जुन कुमार गुरुङजीलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। Mister Arjun Kumar Gurung, President of Tamu Samaj UK. आजको प्रमुख अतिथि the Worshipful the Mayor of London Borough of Brent, Councillor Bhagwan Ji Chauhan ज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। I would like to welcome our chief guest, the Worshipful the Mayor of London Borough of Brent, Councillor Bhagwan Ji Chauhan. Please welcome and be seated. आसन ग्रहणको क्रममा आदरणीय अतिथिज्यूहरू, यहाँहरूको नाम म क्रमशः पुकार्नेछु। कृपया यथास्थानमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। I would like to welcome Councillor Mohammad Bart, Leader of the Brent Council. Please welcome. I would like to welcome Councillor Wilhelmina Mitchell Murray. Please welcome. I would like to welcome Mrs. Carol Allen. Please welcome. And I would like to welcome Mr. Steve Forge, Manager of Warmers Brothers. Please welcome Mr. Steve Forge. I would like to welcome Mr. Dharam Gurung Lamaguru, Chairman of Devachan Buddhist Center, UK. I would like to welcome Mr. Lek Bahadur Gurung, President of Tanahun Samaj, UK. Mr. Lek Bahadur Gurung. I would like to welcome Mr. Man Gurung, Chairman Pokhreli Manch, UK. Please welcome. I would like to welcome Mrs. Sashi Subba Thapa, Advisor, Gorkha Nepalese Welfare Society, UK. I would like to welcome Mr. Ganja Ale, General Secretary of Magar Sangh, Wembley Branch, UK. Mr. Ganja Ale. I would like to welcome Mr. Dhan Tamang, Vice Chairman, Codec, UK. Mr. Dhan Tamang. I would like to welcome Mr. Tekman Gurung, Vice Chairman of Gorkha Jilla Gurung Samaj. Mr. Tekman Gurung, please welcome. I would like to welcome Deepak Golia, Chairman of Tamang Samaj, UK. Mr. Deepak Golia, Chairman of Tamang Samaj, UK.
Mrs. Umesh Raj Moktan, former President of Yeti Nepali Association. I would like to welcome Mr. Kamal Paudel, IMME Transport London Branch Director. Mr. Kamal Paudel, please welcome. I would like to welcome Mrs. Sandra KC. Mrs. Sandra KC, please welcome. I would like to welcome Chamata Dhakal. Please welcome Mrs. Chamata Dhakal. I would like to welcome Mrs. Manisha Dangol. Please welcome Mrs. Manisha Dangol. Mrs. Bimala Sen, Gorkha Channel. Bimala Sen, Gorkha Channel. Mr. Dev Gurung, Gorkha Channel. Mr. Dev Gurung. Mr. Bishan Gurung, videographer, BBM. Mr. Bishan Gurung, videographer, BBM. Mrs. Sunita Pandey, Tamu Samaj UK Fund Rising Supporter, Mrs. Sunita Pandey. यसै गरी तमु समाज युकेका आमा समूहका अध्यक्ष श्रीमती माया गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। श्रीमती माया गुरुङ, आमा समूह अध्यक्ष। यसै गरी तमु समाज युकेका युथ अध्यक्ष श्री ओमकार गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। युथ अध्यक्ष श्री ओमकार गुरुङ। आसन ग्रहणको क्रममा तमु समाज युकेका सल्लाहकारहरूको नाम क्रमशः पुकार्नेछु। यहाँहरू यथास्थानमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। सल्लाहकार श्री प्रेम गुरुङ लामा गुरु, व्याख्याता श्री प्रेम गुरुङ, सल्लाहकार लेफ्टिनेन्ट रिटायर्ड धनप्रसाद गुरुङ, सल्लाहकार श्री सुभाषिङ गुरुङ BBM, सल्लाहकार सुश्री टिकादेवी गुरुङ, सल्लाहकार श्री सन्मान गुरुङ, सल्लाहकार श्री महेश घले, सल्लाहकार श्री चन्द्रबहादुर गुरुङ ग्रिनफोर्ट, सल्लाहकार श्री शिवकुमार गुरुङ, सल्लाहकार श्री खड्गबहादुर गुरुङ, सल्लाहकार श्री कमल गुरुङ, सल्लाहकार श्री बाबुराम गुरुङ, सल्लाहकार श्रीमती रेणुमाया गुरुङ, सल्लाहकार श्री इमान घले, सल्लाहकार श्री चन्द्रबहादुर गुरुङ, सल्लाहकार श्री प्रेमबहादुर गुरुङ, सल्लाहकार श्री टङ्कराम गुरुङ, सल्लाहकार श्री प्रेमकाजी गुरुङ, सल्लाहकार श्री हितमान गुरुङ र सल्लाहकार श्री काशीराज बोहरा। दर्शक महानुभावहरू, अब हामी छ्यालो चरावर्गलाई बिदाई गरी खिलो कुकुर वर्गलाई स्वागत गर्न गइरहेका छौँ। कृपया शान्त भएर बसिदिनु होला। धन्यवाद। धन्यवाद यहाँहरू सबैजनालाई। ताली बजाइदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। Thank you. कार्यक्रमलाई सम्बोधन गर्दै स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि यसै तमु समाज युकेका अध्यक्ष श्री अर्जुन कुमार गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। Thank you.
ज्याजालो खी ल्होसारै आसिमल हौ क्यामलाई। यस गरिमामय खी ल्होसार समारोहका प्रमुख अतिथि the Worshipful Mayor of Brent, Councillor Bhagwanji Chauhan, Councillor Mohammad Butt, Leader of Brent Council, र हाम्रो निमन्त्रणलाई स्वीकार गरी विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, तमु समाज युकेका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, खेगी गुरुज्यूहरू, आमा समूह, युवा समूह, आजीवन सदस्यज्यूहरू, सञ्चारकर्मी तथा पत्रकार बन्धुहरू र कलाकार भाइ बहिनीहरू र उपस्थित महिला तथा सज्जनवृन्दमा हार्दिक अभिवादन टक्राउँदै तमुहरूको महान पर्व ल्होसारको पावन अवसरमा तमु समाज युकेले आयोजना गरेको यो रमाइलो बृहत् खी ल्होसार कार्यक्रममा यहाँहरू सबैलाई मेरो व्यक्तिगत र तमु समाज युकेको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। प्रथमतः उपस्थित सबै भद्रा भलाद्मीज्यूहरूलाई खी ल्होसारको टासी देलेक। खी ल्होसारको पावन अवसरमा आज यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगणहरू र तमु समाज युकेका सम्पूर्ण सदस्य, शुभचिन्तक र मित्रगण, महिला तथा सज्जनवृन्द र देश विदेश विदेशभरि रहनुभएका सम्पूर्ण तमु तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामी सबैले हर्ष र उल्लासमय वातावरणमा तमु खी ल्होसार मनाउन यहाँ उपस्थित भएका छौँ। प्रत्येक वर्ष 15 गतेको आरम्भमा फेरिने तमु ल्होसार सारा विशुद्ध सांस्कृतिक पर्व हो। प्रकृति पूजाका तमुहरूको महान पर्व ल्होसार, लो अर्थात् वर्ग वा साल र छार अर्थात् नयाँ या बा वर्ग या साल ल्होसारिने, अर्थात् रात ल्होसारमा रात छोटिने र दिन लम्बिनेसँग पनि यो सम्बन्ध राख्दछ। नयाँ वर्ग फेरिने समयमा खेगी पुरोहितबाट ग्रह शान्ति, देवकार्य र पितृकार्यहरू गरिने गर्छ। यसको अतिरिक्त आफ्ना मान्यजनहरूलाई मान मनितो, ढोगभेट, शुभकामना आदान प्रदान र नयाँ वस्त्र धारण गरी मिठा मिठा परिकारको सहभोज, नाचगान गरी यो पर्व हर्ष र उल्लासमय वातावरणमा धुमधामसँग मनाउने गर्दछ। तमुहरूको हरेक गाउँ र बस्तीहरूमा मनाउने यो पर्व पछिल्लो समय राष्ट्रिय तथा प्रवासमा विभिन्न सहरहरूको सामूहिक रूपमा धुमधामसँग हामी मनाउने क्रम बढ्दै आइरहेको छ। त्यही क्रममा हामी आज लन्डनको यस विशाल एरिना 1 हेरो लेजर सेन्टरमा हर्ष र उल्लासमय वातावरणमा तमु ल्होसार मनाइरहेका छौँ र स्वदेशी तथा प्रवासमा पनि सांस्कृतिक अन्तर्घुलनसँगै विभिन्न जात जाति र धर्म सम्प्रदायका बीच जातीय सद्भाव र एकता अभिवृद्धि गर्न ल्होसार सेलिब्रेसन महत्त्वपूर्ण रहेको छ। तमु ल्होसार पर्वले 2064 सालदेखि राष्ट्रिय पर्वको रूपमा मान्यता प्राप्त गरी नेपालको ल्होसारको दिन सार्वजनिक बिदा हुने हुनाले यो ल्होसार पर्व तमुहरू मात्र नभई सबै नेपालीहरूको समन्वय राष्ट्रिय पर्व बनेको छ। तमु समाज युकेले लन्डनमा हरेक वर्ष मनाउँदै गरेको यो 10औं पटकको तमु ल्होसार कार्यक्रम हो। तमु खी ल्होसार सेलिब्रेसनका पावन अवसरमा उपस्थित यो विशाल जनसमुदायमा तमु समाज युकेको बारेमा संक्षिप्त केही जानकारी गराउन म चाहन्छु।
परोपकारी संस्थाको रूपमा स्थापित भएको यहाँलाई सर्वविदितै छ। तमु समाज युके को निर्दिष्ट लक्ष्य र योजनाहरू विगतका कार्यक्रमहरूलाई निरन्तर दिँदै सामाजिक तथा परोपकारी कार्यहरू तमु समाज युकेका दिन प्रतिदिन अझै बढी सशक्त र प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। तमु समाज युकेले नेपाली तथा तमु भाषा, वेशभूषा, संस्कार, संस्कृतिको संरक्षण सम्वर्धन गर्दै स्थापनाकालदेखि वर्तमानसम्म संस्थाको संस्थागत विकास सँगसँगै थुप्रै रचनात्मक र उल्लेखनीय सामाजिक तथा परोपकार कार्यहरू पनि गरिसकेको छ। जसमध्ये विगतका वर्षका केही यताका महत्त्वपूर्ण कार्यहरू म यहाँ समक्ष उल्लेख गर्न चाहन्छु। खेलकुदको क्षेत्रमा ल्होसारको पावन अवसरमा तमुनी नेपालले हरेक वर्ष पोखरामा आयोजना गर्ने खुला सडक दौड प्रतियोगिताको सबै पुरस्कार लगायत आयोजनाको सम्पूर्ण आर्थिक खर्चको प्रायोजन तमु समाज युकेले निरन्तर रूपमा त्यस चौथो वर्ष पनि सफलताको साथ गरिरहेको छ। स्मरण होस्, यो खुला सडक दौड प्रतियोगिताको निम्ति तमु समाज युकेले पोखरामा 1,50,000को अक्षय कोष पनि स्थापना गरेको छ। यस्तै अन्य सामाजिक तथा परोपकारी क्षेत्रमा तमु समाज युकेले अशक्त आर्थिक तथा सामाजिक कठिनाई आदि इत्यादिको कारणलाई कठिन अवस्थामा दुःखद जीवन यापन गरिरहेका या प्राकृतिक प्रकोप तथा मानवीय प्रकोपबाट आर्थिक सङ्कटमा परेका सबैलाई आर्थिक सहयोग गर्दै आइरहेको छ। यसै वर्ष गरिएको आर्थिक सहयोगको कार्यमा यहाँ समक्ष फेरि पनि म जानकारी गराउन चाहन्छु। मृगौला पीडित गीत तथा सङ्गीतकार सुन गुरुङ बचाउको अभियानमा तमु समाज युकेको सदस्यहरू र संस्थाको तर्फबाट 4 अप्रिल 2017 गते 601 पाउन्ड जम्मा गरी सुधा गुरुङद्वारा नेपालमा हस्तान्तरण गरियो। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 रिमानो हुमादी डाँडामा बाढी पहिरो पीडितले तमु समाज युकेको आमा समूहको संयुक्तमा गत 19 अगस्त 2017मा 1 लाख नेपाली तमु समाज युकेका नेपाल प्रतिनिधि तथा सल्लाहकार मेजर लक्ष्मीप्रसाद गुरुङ एमबिओज्यूले पहिरो बाढी पीडितहरूलाई हस्तान्तरण गरिदिनु भएको छ। तमु समाज युकेले सबै नेपाली चाडपर्वहरू बडो महत्त्वको साथ मनाउने गर्दछ। यस वर्ष नेपाली संस्कार संस्कृतिको संरक्षण सम्वर्धन गर्ने क्रममा प्रवासमा पनि परम्परागत शैलीमा देउसी भैलो खेलेर सामाजिक भवन खरिद परियोजनाको निम्ति तमु समाज युकेले 9,000 पाउन्ड भन्दा बढी दान सङ्कलन गरिसकेको छ। तमु समाज युकेले आफ्नो सामाजिक भवन खरिद परियोजनाका साथ बेलायती सरकारबाट ब्रेन्ट काउन्सिलबाट कम्युनिटी एसेट ट्रान्सफर घर लिन पनि सफल भएको छ, जसको 9 सेप्टेम्बर 2007मा औपचारिक रूपमा ब्रेन्ट काउन्सिलका काउन्सिलर मोहम्मद बट, लिडर अफ काउन्सिलद्वारा उद्घाटन गरिएको थियो र उक्त भवनबाट नर्थ वेस्ट र वेस्ट लन्डनमा बस्ने सेरोफेरोमा बस्ने नेपाली समुदाय र सम्पूर्ण समुदायले चलाउने र मौका मिलिरहेको छ। तमु समाज युकेले यहाँ लन्डनमा आफ्नै भवन होस् भन्ने लक्ष्यले आफ्नो सामाजिक भवन खरिद परियोजनाको निम्ति अहिलेसम्म झन्डै 1,55,000 पाउन्ड आर्थिक सङ्कलन गरिसकेको छ र यहाँहरू समक्ष सहर्ष जानकारी गराउन चाहन्छु। यस भवन खरिद परियोजनाको हालसम्मको सबै चन्दादातालाई म हार्दिक धन्यवाद व्यक्त गर्दै परियोजनाको लागि जति सक्दो चाँडो मूर्त रूप दिनको लागि यहाँ आदरणीय सदस्य तथा शुभचिन्तक मित्रकरणमा सबैमा सक्दो आर्थिक सहयोग गरिदिन म हार्दिक अपिल गर्दछु। अन्तमा भाषा, विशिष्ट संस्कार, संस्कृति उत्कृष्ट नमुना परिचित प्रकृति प्रेमी तमुहरू नेपालमा जुनसुकै ठाउँमा रहे तापनि हामी लन्डनमा एकै परिवेश, एकै संस्था तमु समाज युकेमा आबद्ध भई सकारात्मक सोचका साथ भावनात्मक रूपमा एकताबद्ध भई सबै तमुहरू एक हौँ भन्ने भावना साथ अघि बढ्नु अनि यहाँ सबैलाई विनम्रता साथ हार्दिक अनुरोध गर्दछु। पुनः यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै गरिमामा उपस्थितिको हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी सबै।
Chief guest of the day, Mayor of Councillor Bhagwan Chauhan, as well as all invited guests. I am extremely delighted to welcome you all in to the Tamu Samaj UK Khi Lhosar celebration. On behalf of the all members of Tamu Samaj UK, I would like to extend my huge thanks to the Chief Guest of Honor of Worshipful Mayor of the Brent, Councillor Bhagwanji Chauhan, all the invited guests and member of for the being here with tonight on this beautiful evening at this Arena 1 Harrow Leisure Centre to celebrate one of the most remarkable cultural celebration. In our community, Tamu Samaj UK has held the biggest and most successful and cultural event of the year with the most delighted entertainment lined up tonight. We hope all that tonight will also be memorable event and you will also start the new year blissful with a wonderful celebration. I am sure we all enjoy the evening. At the last but not the least, I wish you all very best, happy, healthy and prosperous Khi Lhosar. Happy New Year to everyone. Thank you very much.
Ladies and gentlemen, President of Tamu Samaj UK, Mr. Arjun Kumar Gurung, thank you very much. Now, our special guest, Councillor Mohammad Butt, is leaving shortly. So, may I request to Councillor Mohammad Butt to say a few words for us. Thank you very much.
Ladies and gentlemen, good evening. Mr. Mayor, thank you for coming here today as well, the first citizen of Brent, and to the Lady Mayoress. We also have Councillor Urmila Murray as well. I want to say a big thank you to all the guests here today as well. Today we're here to celebrate the New Year, and I want to say Happy Lhosar to everyone. And you know, it's always a pleasure coming here today and talking to the Nepalese community, because you guys are achieving so much. You guys are achieving so much and you continue to do so much within the community. It's a pleasure to have you guys in Brent, and we've recently had the success of the Nepalese community, the Tamu Samaj community, taking over Borough Park Veteran Centre as well. And it's just a testament to you guys about the hard work, the dedication, the commitment you guys are showing to us in Brent as well. I want to say a big thank you to every single one of you, especially the young children as well, the young people who are now so committed and integrated within the society that we have in the UK as well. And you guys put so much passion into everything you do. I want to say thank you to everyone. Have a good Lhosar, Happy New Year, and enjoy the rest of the evening. Thank you.
Thank you very much, Councillor Mohammad Butt. कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी तमु समाज युकेमा हरेक वर्ष आजीवन सदस्यहरूको बढ्दो सङ्ख्याको समय छ। यसैले गर्दाखेरि तमु समाज युकेमा नयाँ आजीवन सदस्यहरू ग्रहण गर्नुभएका सदस्यज्यूहरूलाई तमु समाज युकेमा स्वागत एवं हार्दिक बधाई छ। र नयाँ आजीवन सदस्यहरूलाई खाता तथा समाजको ब्याज र प्रमाणपत्रको साथ सम्मान गरिदिन म तमु समाज युकेका अध्यक्ष श्री अर्जुन कुमार गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
त्यसै गरी उहाँलाई सहयोगको लागि सल्लाहकार शिवकुमार गुरुङज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस वर्ष तमु समाज युकेमा 30 जना नयाँ आजीवन सदस्यज्यूहरू थपी कुल सङ्ख्या 400 सदस्यजना पुगेको छ। यो हाम्रो लागि खुसीको कुरा हो। र अब म नयाँ आजीवन सदस्यज्यूहरूको नाम पुकार्नेछु, कृपया मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। श्री ओमकार गुरुङ तथा श्रीमती लक्ष्मी गुरुङ, ग्रिनफोर्ड, लन्डन। श्री भोजबहादुर गुरुङ तथा श्रीमती योगमाया गुरुङ, हन्सलो, लन्डन। त्यसै गरी श्री विश्वास गुरुङ तथा श्रीमती समिना गुरुङ, नर्थ होल। विश्वास गुरुङ तथा श्रीमती समिना गुरुङ, नर्थ होल। त्यसै गरी श्री हुमबहादुर गुरुङ तथा श्रीमती तनुजा गुरुङ, बेजिङस्टोक। श्री हुमबहादुर गुरुङ तथा श्रीमती तनुजा गुरुङ, बेजिङस्टोक। त्यसै गरी श्री गोपीराम घले, नर्थ होल। श्री गोपीराम घले, नर्थ होल। त्यसै गरी टेकबहादुर गुरुङ तथा श्रीमती रसकुमारी गुरुङ, फेल्थाम, लन्डन। श्री टेकबहादुर गुरुङ तथा श्रीमती रसकुमारी गुरुङ, फेल्थाम, लन्डन। श्री मिन गुरुङ तथा श्रीमती दुर्गामाया गुरुङ। श्री मिन गुरुङ तथा श्रीमती दुर्गामाया गुरुङ। त्यसै गरी श्री कर्णसिंह गुरुङ तथा श्रीमती सुमित्रा गुरुङ। श्री कर्णसिंह गुरुङ तथा श्रीमती सुमित्रा गुरुङ। श्री विश्वास गुरुङ तथा श्रीमती समिना गुरुङ, नर्थ होल। श्री कमल गुरुङ तथा श्रीमती रमिला गुरुङ, नर्थ होल। श्री नारायण सिंह गुरुङ तथा श्रीमती योगमाया गुरुङ। श्री भोजबहादुर गुरुङ, श्रीमती योगमाया गुरुङ, हन्सलो, लन्डन। श्री नारायण सिंह गुरुङ, श्रीमती योगमाया गुरुङ, फेल्थाम, लन्डन। मिस्टर ओमकार गुरुङ कृपया स्टेजमा आइदिनु होला।
यहाँ हुनुहुन्छ हाम्रो नयाँ आजीवन सदस्य लक्ष्मी देवी गुरुङ, श्री टेकबहादुर गुरुङ, कृपया मञ्चमा आइदिनु होला।
तमु चेली मिस युके नेपाल 2017 को उपाधि जित्न सफल भएको छ। यो हामी सबैको लागि अत्यन्तै खुसीको कुरा हो। उहाँले अत्यन्तै खुला हृदयको साथ नेपालमा च्यारिटी गर्ने कामहरू पनि गर्नुभएको छ। यो हामी सबै तमुहरूको लागि, हामी सबै नेपालीहरूको लागि गौरवको विषय पनि हो। Congratulations Srijana once again for your big achievement. र यसै क्रममा हामी हाम्रो तमु चेलीहरूलाई सम्मान गर्ने क्रमलाई निरन्तर जोड्दैछौँ। यसै क्रममा आज हामी गौरवान्वित पनि छौँ र नेपालको चलचित्र, गुरुङ चलचित्रको इतिहासमा सबैभन्दा पहिला आजभन्दा 22 वर्ष अगाडि काठमाडौँमा रोदी परिवारबाट जुन एउटा पाते भन्ने फिल्म सुरु गरिएको थियो, त्यो ऐतिहासिक फिल्म, उक्त फिल्मको प्रथम नायिका सरू गुरुङ राणा र अहिले फेरि 22 वर्ष पछाडि पाते फिल्मकै दोस्रो भाग आइपुगेको छ हामीसँग र उक्त दोस्रो भागको नायिका श्रीमती अनु गुरुङ निचो कान्छी बनेर अभिनय गरेको थियो। उहाँहरू दुवैजनालाई आजको हाम्रो यस कार्यक्रममा प्राप्त गर्नु हामी सबै तमु समाज युकेको सदस्यहरूको अहोभाग्य हो। उहाँहरूलाई पनि आजको यस विशेष दिनमा हामी सम्मान गर्न लागिरहेको छौँ। प्लिज जोरदार तालीले स्वागत गरौँ सरू गुरुङ राणा र निचो अनु गुरुङ, पाते फिल्मका अनिता गुरुङ, नायिका अनिता गुरुङ र सरू गुरुङ राणा, उहाँले गुरुङ फिल्म पातेको नायिका हुनुहुन्छ। दुवैजनालाई बधाई छ। यसपछि हामी च्यारिटी स्वरूप म्याराथन रन गर्नुहुने तमु समाज युकेका महानुभावहरूलाई सम्मान गर्न लागिरहेका छौँ। उहाँहरू पनि तयारी अवस्थामा रहिदिनु होला। उहाँहरू हुनुहुन्छ लेफ्टिनेन्ट रिटायर्ड पञ्चबहादुर गुरुङ र तमु समाज युकेका सल्लाहकार रेणुमाया गुरुङको सुपुत्र प्रशान्त गुरुङ र उहाँले 2016 को इलिङ हाफ म्याराथन तमु समाज युकेको तर्फबाट कुद्नु भएको थियो र तमु समाज युकेको नामलाई एउटा गौरवान्वित इतिहासमा लेख्ने तयारीमा रहेको छु। त्यसैले गर्दाखेरि ल्होसार उद्घाटन गीत सामूहिक कलाकारहरू रेडी भइदिनु होला। त्यसपछि सोरठी गीत यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। समीक्षा गुरुङ बधाई छ, यहाँले अत्यन्तै कठिन खालको म्याराथन पुरा गर्नुभयो यतिको समयमा र यहाँहरूको जीवनमा र तमु समाज युकेको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। प्रशान्त बाबुलाई पनि इलिङ हाफ म्याराथन सफलतापूर्वक सम्पन्न गरेर तमु समाज युकेको नाम उच्च बनाउनु भयो। यहाँहरूको आफ्नै भविष्य पनि अत्यन्तै सुन्दर बनाउनु भएको छ। यहाँलाई धेरै धेरै बधाई छ। यसपछि ल्होसार गीत हुनेछ। ल्होसार गीत र सोरठी सामूहिक नृत्य प्रस्तुत गर्नेछौँ। यहाँहरू तयारी अवस्थामा रहिदिनु होला।
एवं विश्वास छ यहाँले भरपुर मनोरञ्जन लिनुभयो होला। र यहाँलाई मैले अगाडि नै निवेदन गरिसकेको थिएँ कि अबको क्रममा हामी शिक्षा नै देश विकासको मूल आधार हो भन्ने मूल नारालाई आत्मसात गर्दै तमु समाज युकेले विगतको वर्षहरूदेखि नै हाम्रो समाजको यो यङस्टरहरूलाई, भाइ बहिनीहरूलाई उनीहरूले यो गत शैक्षिक सत्रमा हासिल गरेको विभिन्न शैक्षिक उपाधिको लागि बधाई तथा शुभकामना दिने कार्यक्रम रहेको कुरा म निवेदन गर्दछु र उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु होला यो सम्मान ग्रहण गरिदिनुका लागि। र उहाँहरूलाई सम्मान गरिदिनु हुन म तमु समाज युकेका उपाध्यक्ष आदरणीय लेफ्टिनेन्ट रिटायर्ड मिमबहादुर गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। लेफ्टिनेन्ट रिटायर्ड मिमबहादुर गुरुङ। यसै गरेर हाम्रा भाइ बहिनीहरूलाई सम्मान गरिदिनु हुन म हाम्रो आजको यस कार्यक्रमको अतिथिलाई म मञ्चमा आमन्त्रण गर्दछु। May I request to Councillor Wilminia Michelle Murray to come forward at the stage to present the certificate to the our young star. Maya गुरुङको सुपुत्री हुनुहुन्छ उहाँ। उहाँले कम्प्युटर नेटवर्किङ एन्ड साइबर सेक्युरिटीमा बिएससी अनर्स गर्नुभएको छ प्रीति गुरुङ। म मञ्चमा आमन्त्रण गर्दछु प्रीति गुरुङ। यसै गरेर सौगात गुरुङ, क्याप्टेन छोरा हुनुहुन्छ उहाँ, क्याप्टेन रिटायर्ड तसरजङ गुरुङ र मन्जु गुरुङको छोरा हुनुहुन्छ, सुपुत्र हुनुहुन्छ। उहाँले बिएससी अनर्स बायोलोजीमा गर्नुभएको छ स्वान्सिया युनिभर्सिटीबाट। यसै गरेर अमृता गुरुङ हुनुहुन्छ, हाम्रो लाइफ मेम्बरसिप कोअर्डिनेटर भीमबहादुर गुरुङको सुपुत्री हुनुहुन्छ अमृता गुरुङ। उहाँले बिजनेस म्यानेजमेन्टमा डिग्री गर्नुभएको छ अक्सफोर्ड युनिभर्सिटी अफ अक्सफोर्डबाट। यसै गरेर अमिर गुरुङ, भीमबहादुर गुरुङकै छोरा हुनुहुन्छ उहाँ, हाम्रो मेम्बरसिप कोअर्डिनेटर। उहाँले ब्याचलर डिग्री इन वुमन्स वेयरमा गर्नुभएको छ लन्डन कलेज अफ फेसनबाट। यसै गरेर सन्तोष गुरुङ हुनुहुन्छ, हाम्रो एजुकेसन सेक्रेटरी खुमबहादुर गुरुङ र चन्द्रकुमारी गुरुङको सुपुत्र हुनुहुन्छ। उहाँले ब्याचलर डिग्री इलेक्ट्रिकल र इलेक्ट्रोनिक इन्जिनियरिङमा गर्नुभएको छ सिटी युनिभर्सिटी अफ लन्डनबाट। आसिम घलेलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरेर समीक्षा गुरुङ म मञ्चमा आमन्त्रण गर्दछु। उहाँ टेकमान गुरुङ र चुनुमाया गुरुङको सुपुत्री हुनुहुन्छ। यसै गरेर लक्ष्मी गुरुङ कल्चरल सेक्रेटरी हुनुहुन्छ। म मञ्चमा आमन्त्रण गर्दछु। बधाई छ सागर गुरुङ हुनुहुन्छ उहाँ, तमु समाज युकेका सल्लाहकार दुर्गादेवी गुरुङको सुपुत्र हुनुहुन्छ। यदि विद्यार्थी यो हाम्रो नानी बाबुहरू हुनुहुन्न भने उहाँको अभिभावक आइदिनु होला। नानी बाबुहरू हुनुहुन्न भने अभिभावकलाई भए पनि म मञ्चमा आमन्त्रण गर्दछु। छिटोभन्दा छिटो म मञ्चमा आमन्त्रण गरेँ। दिपा गुरुङ, उहाँ समीक्षा गुरुङ हुनुहुन्छ। बधाई छ। यसै गरेर प्रीति गुरुङ, सौगात गुरुङ, अमृता गुरुङ, अमिर गुरुङ, भूमबहादुर गुरुङ, सागर गुरुङ, सागर गुरुङ गइसक्नुभयो, सन्तोष गुरुङ, अभिभावक भए पनि आइदिनु होला। आसिम घले, समीक्षा गुरुङ भर्खरै ग्रहण गरेर जानुभयो, उहाँलाई धेरै धेरै बधाई छ। अत्यन्तै कठिन म्याराथन पनि पुरा गर्नुभयो र अत्यन्तै कठिन यो शैक्षिक उपाधि पनि हासिल गर्नुभयो। लक्ष्मी गुरुङ, सिन्धुली युद्धको युद्ध नायक सरदार बंशु गुरुङको बारेमा केही फोटोहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तयारी अवस्थामा रहिदिनु होला। तसरचन्द गुरुङ तयारी अवस्थामा रहिदिनु होला। तनहुँवासी हुनुहुन्छ उहाँ। प्रीति गुरुङको तर्फबाट भाइले ग्रहण गर्दैछ उहाँको सम्मान। बधाई छ भाइलाई पनि, प्रीति गुरुङलाई पनि बधाई छ। धन्यवाद। Thank you.
Losar, can't wait. Everyone, my name is Kumari, actually known as Dee. I'm always very happy to be with Nepalese brothers and sisters. And I know that this day without Carol Allen would not have given up till we got what get for you. So when I see all this beautiful dancing, never give up your culture. You're not sacrificing anything by giving up your culture. Your culture is your identity.
Hello.
And you are really wonderful people. And I wish you the very best for the coming year.
Thank you very much. Thank you. Thank you our guest councillor Evelyn Seth for her good wishes. र आदरणीय दर्शकवृन्द, यहाँलाई मैले अगाडि पनि निवेदन गरिसकेको थिएँ कि हामीले हाम्रो यो शैक्षिक उपाधि हासिल गरेको भाइ बहिनीहरूलाई सम्मान गर्ने क्रमसँगै हामीले 1925मा नेपालको सिन्धुलीगढीमा भएको यो युद्धको युद्ध नायक सरदार बंशु गुरुङको फोटो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सरदार बंशु गुरुङको छोटो चिनारी पनि प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र 1925मा जतिखेर इस्ट इन्डिया कम्पनीले नेपालको स्वाधीनतामाथि आक्रमण गरेको थियो, सरदार बंशु गुरुङको नेतृत्वमा भएको नेपाली टोलीले उनीहरूलाई हराउन सफल भएको थियो, परास्त गर्न सफल भएको थियो र नेपाली स्वाधीनता र सार्वभौमिकता जोगाउन सफल भएको थियो। र हामी उक्त बंशु गुरुङको सन्तति आज यस कार्यक्रममा रहेको कुरा म निवेदन गर्दछु र म उहाँलाई स्टेजमा आएर बंशु गुरुङको बारेमा थोरै कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। र उहाँले बंशु गुरुङको फोटो पनि तमु समाज युकेलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। तसरचन्द गुरुङ तनहुँवासी हुनुहुन्छ उहाँ। उहाँ हाम्रो शिक्षा सचिव खुमबहादुर गुरुङ र चन्द्रकुमारी गुरुङको सुपुत्र हुनुहुन्छ। उहाँले इलेक्ट्रिकल र इलेक्ट्रोनिक इन्जिनियरिङमा ब्याचलर डिग्री गर्नुभएको छ। कङ्ग्रेचुलेसन सन्तोष गुरुङ, तपाईँको big achievement. तसरचन्द।
एकचोटि बोल्नुहोस्। May I take this opportunity to wish you all a very happy and prosperous Tamu Khi Lhosar and New Year 2018. I would like to start with my sincere apology as on this occasion from here onward, I shall be addressing in Nepalese language. I hope you will excuse me. उपस्थित हुनुभएका आदरणीय काउन्सिलर भगवानजी चौहान, the Worshipful the Mayor of the London Borough of Brent, तथा आदरणीय विशिष्ट अतिथि महानुभावहरू, ल्होछारको पावन अवसरमा सुख, समृद्धि तथा सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यस समारोहमा मलाई सिकारी नाइके सरदार बङ्सु गुरुङ, जसले विक्रम सम्वत 1824 साल कार्तिक 24 गते तदनुसार सन् 1767 नोभेम्बर 11 गतेका दिन गोर्खाली सेनाको नेतृत्व गरी सिन्धुलीगढीको पौवागढीमा भएको युद्धमा अङ्ग्रेजको फौजलाई हराएर नेपाल राज्यको अस्तित्व जोगाएका थियो। यो हामी सबै तमुहरू लगायत सम्पूर्ण नेपालीहरूको लागि ठुलो गौरवको कुरा हो। यदि उक्त युद्धमा नजितेको भए आज नेपाल राज्यको पहिचान हुन सक्ने थिएन। तिनै महान व्यक्तिको बारेमा आज मलाई केही शब्दहरू बोल्न अवसर प्रदान गर्नुभएकोमा तमु समाज युकेका सम्पूर्ण परिवारमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, साथै धन्यवाद दिन चाहन्छु। बङ्सु गुरुङले देशको स्वाभिमानको युद्धमा विजय प्राप्त गरेर पनि उहाँ इतिहासमा हराउनु भएको थियो। उहाँको योगदान र इतिहासमा उहाँले गर्नुभएको योगदानको लागि जनजाति पत्रकार महासङ्घका अध्यक्ष श्री दण्ड गुरुङले खोज र अनुसन्धान गरेर आज देशमा स्थापित गर्न सफल हुनुभएको छ। अझै यस बङ्सु प्रतिष्ठानको खोज अभियान जारी नै छ। त्यसैले पत्रकार श्री दण्ड गुरुङलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सिकारी नाइके सरदार बङ्सु गुरुङ गण्डकी अञ्चल लमजुङ जिल्लाको गाउँबाट बसाइसराईको सिलसिलामा तनहुँ जिल्लाको फिरफिरे गाविस वडा नम्बर 8 जसपुर, हाल शुक्लगण्डकी नगरपालिका बसोबासमा गरेका हुन्। र बङ्सु गुरुङको नौ सन्तान हाल नौ सन्तानको रूपमा 12 भाइ लेम्बे परिवार लाम्छानेहरू हाल जसपुर, पोखरा, चितवन तथा बेलायतमा बसोबास गर्दै आइरहेका छन्। सिकारी नाइके सरदार बङ्सु गुरुङको विषयमा अझै विस्तृत रूपमा वेबसाइट र युट्युबहरूमा पनि हेर्न सक्नुहुन्छ। साथै तमु समाज युकेको पत्रिका सलिटामा पनि पढ्न सक्नुहुनेछ। उहाँको बारेमा लेख प्रकाशित गरिनुभएकोमा पत्रिकाका कार्यकारिणी सम्पादक मण्डल तथा तमु समाज युके परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ। गोर्खाली फौजले पहल गरिरहेको जानकारी यहाँहरू समक्ष गर्न चाहन्छु। प्रत्येक वर्ष गौरव दिवस मनाउने क्रममा गत कार्तिक 24 गते तदनुसार नोभेम्बर 11 गतेको दिन 250औँ विजय उत्सव सिन्धुलीगढीमा मनाइयो। उक्त अवसरमा आफ्ना पुर्खाले वीरता प्रदर्शन गरेर नेपालको सार्वभौमिकता र अस्मिता जोगाएको ठाउँमा आफ्नो पुर्खालाई सम्मान दिन जसपुर, पोखरा, चितवन र बेलायतमा बसोबास गर्ने बङ्सुका सन्तानहरू सिन्धुलीगढीमा पुगेका थिए। ऐतिहासिक सिन्धुलीगढीमा अङ्ग्रेजसँगको फौज युद्धमा अङ्ग्रेज फौजलाई पराजित गर्न मुख्य भूमिका निर्वाह गर्ने गोर्खाली सेनाका कमान्डर सिकारी नाइके सरदार बङ्सु गुरुङको तस्बिर सिन्धुलीगढीमा राखिएको छ भने भविष्यमा शालिग निर्माण गरिने भएको छ। यसै क्रममा आफ्नो युद्ध कौशल र वीरता प्रदर्शन गरेर नेपालको सार्वभौमिकता र अस्मिता जोगाउने वीर योद्धा सिकारी नाइके सरदार बङ्सु गुरुङको सम्मानार्थ उहाँको तस्बिर तमु समाज युकेको भवनमा चिरकालसम्म राख्ने सबैलाई धन्यवाद दिन चाहन्छौँ भन्दै सिकारी नाइके सरकार बौसु गुरुङको तस्बिर ग्रहण गर्नुको लागि म तमु समाज युकेका अध्यक्ष श्री अर्जुन कुमार गुरुङलाई मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय तमु समाज युके।
फोटोग्राफर ओमकार गुरुङ र अन्य फोटोग्राफरहरू कहाँ कहाँ जहाँ कहीँ हुनुहुन्छ, फोटोग्राफर ओमकार गुरुङ र अन्य फोटोग्राफर महानुभावहरू फोटो लिइदिनु होला, यो अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो लागि। र तमु समाज युकेको भवन खरिद परियोजनामा खुला हृदयले चन्दादान गर्नुहुने महानुभावहरूलाई सम्मान गरिदिनु हुन म तमु समाज युकेका अध्यक्ष आदरणीय अर्जुन कुमार गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरेर आजको यस कार्यक्रमको special guest, may I request our special guest, the Worshipful Mayor of London Borough of Brent, Councillor Bhagwanji Chauhan, to present certificate for housing project donor. यसै गरेर म चन्दादाताहरूको नाम पनि तमु समाज युकेका आजीवन सदस्य श्रीमती विभा देवी गुरुङ, उहाँले 1005 पाउन्ड प्रदान गर्नुभएको छ। उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। विभा देवी गुरुङ, म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरेर लन्डन एल्जोमरबाट हुनुहुन्छ तमु समाज युकेका सल्लाहकार जुनबहादुर गुरुङ र उहाँको श्रीमती उमा डोल्मा गुरुङ, उहाँहरूबाट 1500 पाउन्ड प्रदान गर्नुभएको छ। जुनबहादुर गुरुङ र उहाँको श्रीमती उमा डोल्मा गुरुङ, म मञ्चमा आमन्त्रण गर्दछु। उहाँले खुला हृदयले 1500 पाउन्ड तमु समाज युकेको भवन खरिद परियोजनामा सहयोग गर्नुभएको छ। जुनबहादुर गुरुङ र उमा डोल्मा गुरुङ, म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरेर तमु समाज युकेका युथ अध्यक्ष ओमकार गुरुङ र सांस्कृतिक सचिव लक्ष्मी गुरुङबाट 1015 पाउन्ड प्रदान गर्नुभएको छ। म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। ओमकार गुरुङ र लक्ष्मी गुरुङ। यसै गरेर पोखरामा रङ्गशाला र हङकङ, हाल हङकङ बस्नुहुने हितमान गुरुङ र श्रीमती तानिया गुरुङबाट पनि तमु समाज युकेलाई 1000 पाउन्ड प्रदान गर्नुभएको छ। म उहाँलाई उहाँको ताम्रपत्र ग्रहण गरिदिनु हुन उहाँका दाजु खुसीमान गुरुङज्यूलाई आमन्त्रण गर्दछु। हितमान गुरुङको ताम्रपत्र ग्रहण गरिदिनु हुन म खुसीमान गुरुङज्यू अथवा उहाँको परिवारलाई आमन्त्रण गर्दछु। यसै गरेर स्याङ्जा पञ्चमूल बेजाङ हाल वेम्बली लन्डन बस्नुहुने तमु समाज युकेका आजीवन सदस्य युक्त बहादुर गुरुङ र तमु समाज युके आमा समूहका सल्लाहकार उपाध्यक्ष पुष्पा गुरुङज्यूले पनि 1006 पाउन्ड प्रदान गर्नुभएको छ। युक्त गुरुङ र पुष्पा गुरुङ, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरेर तमु समाज युकेका आजीवन सदस्य टेकबहादुर गुरुङ र श्रीमती निता गुरुङबाट टेकबहादुर गुरुङ र निता गुरुङबाट 1002 पाउन्ड, माफ गर्नुहोस्, टेकबहादुर गुरुङ र निता गुरुङबाट 1002 पाउन्ड, युक्त गुरुङ र पुष्पा गुरुङबाट 1006 पाउन्ड। र यसै गरेर नेपालमा सिलञ्चोक गोर्खा घर भई बेलायतमा चेल्सी मनोर गार्डन बस्नुहुने आजीवन सदस्य जयबहादुर गुरुङ र तुलसी गुरुङबाट पनि तमु समाज युके भवन खरिद परियोजनाको लागि 1005 पाउन्ड प्रदान गर्नुभएको छ। उहाँलाई पनि चेल्सीबाट हुनुहुन्छ। म मञ्चमा आमन्त्रण गर्दछु। विभा देवी गुरुङ म मञ्चमा आमन्त्रण गर्दछु। विभा देवी गुरुङ, विभा देवी गुरुङ म मञ्चमा आमन्त्रण गर्दछु। यहाँको सम्मान ग्रहण गरिदिनुको लागि। हितमान गुरुङ र तानिया गुरुङको ताम्रपत्र ग्रहण गरिदिनु हुन म उहाँको दिदी तमु समाज युकेका उपाध्यक्ष पुष्पा गुरुङलाई मञ्चमा आमन्त्रण गर्दछु। विभा देवी गुरुङ, विभा देवी गुरुङ, जयबहादुर गुरुङ र तुलसी गुरुङ, उहाँको सुपुत्रीलाई मैले देखेको थिएँ। यदि उहाँहरू हुनुहुन्न भने सुपुत्री आउँदा पनि हुन्छ। विभा देवी गुरुङ उहाँले 1005 पाउन्ड प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। पुष्पा गुरुङ म मञ्चमा आमन्त्रण गर्दछु। हितमान गुरुङ र तानिया गुरुङको ताम्रपत्र ग्रहण गरिदिनुको लागि। जयबहादुर गुरुङ, उमा गुरुङ, उमा गुरुङ, हितमान गुरुङ र तानिया गुरुङको ताम्रपत्र ग्रहण गर्नुको लागि मञ्चमा आमन्त्रण गर्दछु। जयबहादुर गुरुङ र तुलसी गुरुङज्यूको ताम्रपत्र ग्रहण गरिदिनुको लागि यदि उहाँहरू हुनुहुन्न भने म छोरी सलिना गुरुङलाई मञ्चमा आमन्त्रण गर्दछु। सलिना गुरुङ, सलिना गुरुङ म मञ्चमा आमन्त्रण गर्दछु। हितमान गुरुङ र तानिया गुरुङबाट तमु समाज युकेलाई 1000 पाउन्ड प्रदान गर्नुभएको छ। उहाँको बहिनी उमा गुरुङबाट सम्मानपत्र ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद। र भर्खरै प्राप्त सूचना अनुसार नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत शाखाको अध्यक्ष तुल छन्तेन कार्यक्रम स्थल पाउनुभएको छ। उहाँलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। तुल छन्तेन, धन्यवाद। जयबहादुर गुरुङ र तुलसी गुरुङको ताम्रपत्र ग्रहण गरिदिनु हुन म उहाँको छोरी सलिना गुरुङलाई मञ्चमा आमन्त्रण गरेँ। सलिना गुरुङ, बाबा र आमाले तमु समाज युकेलाई खुला हृदयले प्रदान गर्नुभएको सम्मानको स्वरूप प्राप्त ताम्रपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि हामी यहाँलाई सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने कुरा म निवेदन गर्दछु। सलिना गुरुङ, धन्यवाद यहाँलाई पनि। यहाँको बाबा आमाले अत्यन्तै खुला हृदयले तमु समाज युकेलाई सहयोग गर्नुभएको छ। भविष्यमा यहाँबाट पनि धेरै सहयोग प्राप्त हुनेछ भन्ने हामी आशा एवं विश्वास लिएका छौँ।